नमस्ते।
Happy new year.
2025 जनवरी 1 आज हामी चाहिँ घुम्न हिँडेको।
म रोमानिया अन्नाबेला, रोमानिया अन्नाबेलाको सबैलाई ह्याप्पी न्यु इयरको शुभकामना भन्नु है।
अब यहाँ मार्केटमा जाँदैछौँ। दुईजना मेरो ब्याक साइडमा साथीहरू छ। आज नेपालीहरूको ढाका टोपी दिवस पनि हो,
लास्टको फोन गरेर मलाई लास्ट शर्म लाग्छ।
त्यही भएर मैले ढाका टोपी लगाएको।
होइन, त्यहाँ गर न, त्यो भिडियो गर,
तर म जहिले पनि ढाका टोपी चाहिँ लाउँछु, एकदम मनपर्छ मलाई ढाका टोपी।
आफूले भिडियो गरेर म बोल्छु कि मोबाइल फेरि मोबाइल अलि क्लियर आउँदैन कि एप
त्यही भएर आज ढाका टोपी लाएर पनि मैले बाहिर पनि हिँडेको। धेरै जाडो छ र पनि मैले ढाका टोपी लाएर हिँडिरहेको छु।
गर्नुपर्ने मैले भ्याउन फोटो खिचिन्न अब यो त भेज खालको
अब मेरो यात्रा भनेको यहाँ छेउको एउटा मार्केट छ, यो मार्केटदेखि अलिक यो साइडमा जङ्गल छ, एकदम राम्रो भएको ठाउँ।
त्यही भएर एउटा यसो
म त्यतातिर लानेछु, तपाईँहरू हेर्दै गर्नुहोला मेरो भिडियोलाई।
चप्पल देखाउनु नि फेरि।
भनेको यो चाहिँ हाम्रो भेल्सियाको मेस्ती भन्नेको एउटा अन्नबेला, यो चाहिँ सुपर मार्केट हो।
हुनै हो त अनि सेकेन्ड भ्लगर हो ऊ, अनि सेकेन्ड भ्लगर ऊ पछि
हाम्रो भनेको यो के के सामानहरू चाहिन्छ हामीले यहीँदेखि नै हामीले सपिङ गर्ने ठाउँ हो।
बन्द पो रहेछ।
यहीँ छेउबाट हाम्रो कम्पनी जाने गाडी हो, यहाँदेखि नै जान्छ हाम्रो। यो भनेको एउटा सानो मार्केट हो अन्नबेला भन्ने। ठिकै छ यहाँनिरको माहौलहरू भनेको। खासै इङ्ग्लिस बोल्दैन, अब इङ्ग्लिस नबोले पनि इसाराले भए पनि सामानहरू आउने गर्छन् यहाँनिर। तर अन्नबेला भनेको यो मार्केट चाहिँ बन्द रहेछ आज, जनवरी 1 मा भएर होला नयाँ वर्षमा, त्यही भएर बन्द रहेछ।
त्यही हो त मान्छे अनि ऊ भएको होला नि त, बन्द होला कि नहोला मान्छे।
हाम्रो यात्रा भनेको फेरि उतैतिर हुनेछ। अब यतातिर मार्केट छैन, अलिक धेरै परै छ, निकै टाढैमा जानुपर्छ।
गलाङमा हो।
त्यसको लागि चाहिँ अब हाम्रो यात्रा यता हुनेछ।
आफू त्यो खतरा मोबाइल त हुन्न मेरै म
एक भएर होला आज मार्केट पनि बन्द रहेछ, अनि यहाँनिर सपिङ गर्नु पनि पाइएन।
आफै शर्म लाग्छ दुईजना छ अब अनि
अब हाम्रो टुर मात्रै हुने भयो आजको, अब सपिङ गर्नु पाइएन साथीहरू, त्यस्तै रहेछ आज यात्रा भनेको
होइन तर त्यो शर्म के हुन्छ, सिधै गएर अलिकति माथि त हो नि, हाइवेको अलिकति माथि
यो ठाउँ हुनेछ। धेरै राम्रो ठाउँ छ यो, अस्ति पनि एकचोटि गएको। यहाँ माथितिर हस्पिटल पनि छ, एकदम राम्रो ठाउँ छ यहाँनिरको, एकदम
गाउँ हो के भेल्सी, के अरे भेल्सिया नै गाउँ हो कि।
सफा छ बाटो, राम्रो ठाउँ छ कि यहाँनिरको।
काठमा काठ सुत्नु गयो नि ऊ छ नि त।
वा,
ट्याक्स त हानिन्छ कि ओभर स्पिडमा।
यो रुखहरूले पनि अलिक सुन्दरता नै बढाइदिएको हुन्छ क्या यहाँको चाहिँ।
के गर्ने सरकारले पैसा दिन्छ, तिनी आफैले जान्छ नि, के गर्छन् के मतलब भयो त होइन, जहाँबाट आएको त्यहीँ जान्छ।
पात हुँदैन एउटा पनि, सिङ्खै मात्रै हुन्छ, पातहरू हुँदैन। यस्तो छ, यस्तो राम्रो ठाउँ छ कि।
ट्याक्सै काटे पनि त्यो नामै
ओ, कुकुर पनि आउँदो रहेछ यहाँनिर। घाम लागिराखेको छ। अब नेपालतिर त अँधेरो भइसक्यो। अब जाने ठाउँ चाहिँ यतातिर हो, यहाँ माथितिर जाँदैछौँ हामी चाहिँ। अब भनेको चाहिँ यो स्याउको रुख भनेको चाहिँ जताततै नै हुन्छ। स्याउको रुख यस्तो छ। यो चाहिँ गुवाली रहेछ, यहाँनिरको पाली भनौँ न, कटेरा, हाम्रो गाउँघरतिर भने जस्तो कटेरा। यो चाहिँ यस्तो छ। अझै भइराखेकै छ यहाँनिर, हामी हिँडिराखेकै छौँ।
धेरै बेटर
अब यहाँ परतिर लोकल कुखुरा पनि पालेको रहेछ,
नर्मल्ली 5,000 10,000 5,000 कमाइ हुन्छ, 5 गुणा 10,000 कमाइ हुन्छ, त्यसले 3,000 स्यालेरी
समथिङ 300 वटा जति रहेछ लोकल कुखुरा पनि।
खाना बस्न सबै।
ल, ठाउँ यस्तोमा हिँडिँदैछ, घरहरू यता यस्तो छ,
हाम्रो त्यो लिम्बू सोटेल ल्याउनु पर्ने हो क्या।
यस्तो छ। यहाँनिर अब यी हाँस पनि पालेको रहेछ, लोकल कुखुराहरू पनि पालेको रहेछ धेरै नै रोमानियामा। यस्तो छ। अनि यो चाहिँ भनेको क्रिस्चियनहरूको यो चर्च हो, यो यहाँनिर छ। उता परतिर च्यानहरू छ, च्यानै च्यान। यो चाहिँ चर्च हो, यो क्रिस्तानीहरूको चर्च हो यो। यो चाहिँ भनेको यता माथितिर हस्पिटल जाने बाटो यो, यो बाटो चाहिँ हस्पिटल जाने, यो भनेको चाहिँ च्यानघारी यस्तो छ। अब च्यानघारीतिर हामी जाँदैछौँ। यो चाहिँ क्रिस्तानीहरूको च्यानघारी रहेछ यहाँनिर, यस्तो छ।
मलाई खासै डर लाग्दैन कि
भरे फेरि के के लाग्यो भन नि त गाँठे, यस्तो रहेछ च्यानै च्यान।
होइन, त्यस्तो खासै हुँदैन त।
यहाँ तलतिर पनि छैन च्यान कि यति मात्रै हो?
छैन हो उतैसम्म थुप्रो छ नि।
थुप्रो थियो त च्यान त उता तल पऱ्यो त।
अहिले त यो त हामीले देखिने चिया कहाँ यति हो त, उता छ।
त्यो मान्छेहरू त च्यान पो हेर्नु आएको रहेछ त उता माथि हो।
यहाँ चाहिँ भर्खर मान्छे मरेको रहेछ उ त्यो। च्यानै च्यान रहेछ, च्यानै च्यान, भर्खर मरेको पनि रहेछ कति मान्छेहरू। यस्तो रहेछ च्यानै च्यान यहाँनिर यस्तो छ। ए यतातिर सब च्यानै मात्रै छ। ए के हो,
चरा हो के त्यो, बगाले चरा रहेछ।
म त बाघ पो आयो भनेर अनि यहाँदेखि झेस गाडीबाट जङ्गल पनि झेस गाडी पनि जङ्गलमा पनि बाघै आउला जस्तो छ। ए च्यानै मात्रै रहेछ। स्थानीयहरूको च्यान यहाँनिर रहेछ। यस्तोमा थुप्रै रहेछ, च्यानै मात्रै च्यानै मात्रै,
त्यहाँ एउटा भाइ पनि यतै रहेछ रन। कहाँ तिम्रो रहेछ त्यो भाइ? यतै हो भन्दै थियो कि भेल्सिया भन्दै थियो।
च्यानै मात्रै च्यानै मात्रै रहेछ।
भेल्सिया कहाँ रहेछ?
भर्खर मरेकोहरू पनि धेरै रहेछ हौ। आमामा च्यानै मात्रै छ, च्यानै मात्रै। ऊ यहाँनिर चाहिँ भर्खर मरेको रहेछ, हिजोतिर होला सायद क्रिस्तानीहरू। कुखुरा गोठाला, एउटा सानो कुकुर रहेछ, यसले कुखुरा गोठाला गर्दैछ। ए लोकल कुखुराहरू थुप्रै छ यहाँनिर रोमानियामा लाग्यो। अब हाम्रो यता यो हाम्रो यो ठाउँ यस्तो छ, हाम्रो यहीँ तलतिर हो हाम्रो चाहिँ रुम।
कति भयो र? 350 भयो नि होइन?
अब हाम्रो यात्रा भने यतातिर हुँदैछ। यस्तो राम्रो ठाउँ छ कि यो बाटो यतातिर हामी जाँदैछौँ। मौसम जाडो जाडो भइरहेको छ अहिले चाहिँ। अब हाम्रो साथीहरू यतातिर जाँदैछ, साथीहरू चाहिँ अब यहाँ मासतिर कता बाघ भालुहरू पाउँछ अरे भनेर हेर्नु जाँदैछन् साथीहरू। अब पाउँछ कि पाउँदैन त्यो चाहिँ थाहा छैन, तर बाटो चाहिँ यस्तो रहेछ। छुट्टीको दिनमा अब बसौँ भने कति बस्नु, सुत्नु कति सुत्नु, त्यही भएर चौरीतिर घुम्न आएको साथीहरूसँग। यस्तो छ ठाउँ है, हेट्टे पुरै जङ्गल घारी छ है, यस्तो छ बाटो, यस्तो छ है। साह्रै राम्रो ठाउँ देखिँदो रहेछ हौ यहाँदेखि त है। आम्मामामा यो हामी बस्ने ठाउँ त भेल्सिया त
तर जङ्गल हेरौँ कति छ जङ्गल।
यस्तो छ कि
तलको ओखरको उता हो।
बारी त सबै जङ्गल।
ओखरको उता त।
वरिपरि पहाडै पहाड छ, यतातिर यस्तो जङ्गल छ,
हो त, ओखरको भए त अनि ढुक्क भइहाल्छ नि। हिजो हामी जाँदा ओ त्यो ठुल्ठुलो देखेको थियो नि,
मस्त घाम लागेको छ, चिसो चिसो छ मौसम।
त्यसकै पछाडि त हो भेल्सिया भएको।
त्यहाँ ओखर पाउँदो रहेछ।
ओखरको बुढा हो जस्तो लाग्छ।
यति नै मात्रै हो। अब यता गइयो, मासतिर पनि गइयो, यो क्रिस्तानीहरूको चिहान पनि हेरियो, यो मान्छे भर्खर भर्खर मरेको ठाउँ पनि। अनि अब हाम्रो रुमतिर जाने यही हो बाटो। हस् त, धन्यवाद हजुरहरूलाई। रुस चाहिँ नेपालै जस्तो लाग्छ कि यस चाहिँ। अब वरिपरि यहाँनिर रुखहरू, अनि त्यसपछि यता बारी जोतेको, अनि यता घर छेउछाउतिर धुवाँ आएको, यता त नि गाउँै जस्तो लाग्छ नि, यस्तो छ नि। रोमानियामा ऐँसेलु पनि पाउँछ यसरी है। ऐँसेलुको बोटहरू यहाँ छ, पुरै झाम्टिएको छ ऐँसेलुको बोटहरू, झ्याम्म परेको ऐँसेलुको बोट। अनि यहाँ पर चाहिँ तुसारो परेको छ, यस यहाँ चाहिँ तुसारो परेको छ, यस्तो छ तुसारो परेको, सिधै तुसारो परेको छ।